सानो उमेरमा, जुन 12 वर्षको उमेरमा पुगेको एउटा सानो बालकले चाहिँ जहिले पनि उसको जीवनमा के हुन्छ, एउटा खेल्न, रमाउन, होइन, उसलाई उफ्रन, उसलाई यस्तै गाउन, नाच्न यस्तै नै मनपर्छ। अझ धेरै जसो चाहिँ साथीहरूसँग खेल्न मनपर्छ है। धेरै जसो चाहिँ यस्तै घटनाहरूमा हिँडडुल गर्न, पिकनिक जान, रमाइलो गर्न यस्तै मनपर्छ। तर यहाँनिर चाहिँ एकजना यस्तो बालक आउनुभयो जो बालकको नाम चाहिँ येशू छ है। अनि त्यो येशू बालक चाहिँ बाल्यकालकै अवस्थामा चाहिँ उहाँले चाहिँ यो कुराहरूलाई गर्नु भएन, यो कुराहरूलाई लिनु भएन। उहाँलाई खेल्न पनि त्यति साह्रो मन परेन है। खेल्नु त भयो होला, थोरै समयमा उहाँ खेल्नु भयो होला, तर त्यो खेलाइ पनि उहाँलाई मन परेन। उहाँ हिँड्नु त भयो होला साथीहरू बच्चाहरूसँग, तर त्यो हिँडाइ पनि मन परेन। एउटा बाल्यकाल अवस्थादेखि नै उहाँलाई चाहिँ जुन कुरा उहाँको निम्ति अगाडि योग्यको थियो, त्यो योग्यको ठाउँमा र त्यो योग्यको क्षेत्रमा चाहिँ उहाँलाई बसिरहनु मन पर्यो। जुन घटना यस पृथ्वीमा स्वर्गले जुन कुराहरूलाई निर्माण गर्ने कुराहरूमा होइन, स्वर्गीय बाबु र पृथ्वीमा भएको मानिसहरूको मिलाप गराउन, एउटा छोरा हराएको छोराछोरी र अनि हराएको बाबुको मिलाप गराउनलाई अनि परमेश्वर, जीवित परमेश्वरसँगको हाम्रो अगाडि नै हाम्रो पापहरूको कारणले गर्दा, हाम्रो पुस्ता पूर्वजहरूको पापको कारणहरूले गर्दा जुन हामी धर्मी ठहरिनुपर्ने तर नठहरिएर हामी शत्रुको मोल हामीले अपनायौँ, शत्रुताको सम्बन्ध गाँस्नलाई हामी परमेश्वरसँग तयार रह्यौँ। अनि त्यही शत्रुताको सम्बन्धलाई तोड्न र हराउनको लागि चाहिँ अनि यस्तो पुत्र चाहिँ पृथ्वीमा जन्म लिनु भएको थियो जसको नाम चाहिँ येशू प्रभु हुनुहुन्छ। अनि येशू प्रभुलाई चाहिँ एकजना मरियम अनि एकजना योसेफले चाहिँ एउटा जुन कुराबाट जन्मिनु भएको उहाँहरूले घटना त थाहा पाउनुभयो है। येशू चाहिँ संसारको मुक्तिदाता हुनुहुन्छ, येशू चाहिँ संसारको चाहिँ अनि उद्धारकर्ता हुनुहुन्छ भनेर उहाँहरूले येशू प्रभुलाई गाईको गोठमा डुँडमा अनि जन्म दिँदाखेरि यो कुरा चाहिँ उहाँहरूले थाहा पाउनु भएको। अझ योभन्दा अगाडि पनि शक्तिशाली रूपमा चाहिँ जुन मरियमले चाहिँ स्वर्गको दर्शनबाट है, स्वर्गबाट आउनुभएको स्वर्गदूतले चाहिँ परमप्रभुको बाणीलाई लिएर आएर अनि तिम्रो कोखबाट चाहिँ एकजना बालक जन्मिनेछ जसको नाम चाहिँ तिमीले येशू राख्नु भनेर भन्नुभएको छ है। अनि यस्तो कुरा, अनि उहाँ चाहिँ उद्धारकर्ता र मुक्तिदाता हुनुहुन्छ, संसारको पापलाई उठाइ लग्ने परमेश्वर थुमाको रूपमा आउनु भएको छ भनेर सबै कुराहरू चाहिँ स्वर्गदूतले अनि मरियमलाई सबै कुराहरू भनेर जाँदा पनि मरियमले एकछिन चाहिँ आफूले जन्माएर आफूले हुर्काएको कारणले गर्दा मरियम र योसेफको सोच चाहिँ यतातिर आइपुग्छ। जुन बालकलाई चाहिँ उनीहरूले जुन ठाउँमा लग्नुपर्ने, जुन ठाउँको लागि त्यो बालकलाई अब छोड्नुपर्ने अवस्था छ, त्यहाँ नछोडिकन उनीहरूले चाहिँ आफूसँगै राख्ने योजना बनाए है। अनि त्यो योजनाभित्र चाहिँ बालक येशू चाहिँ कहिले पनि रहनु भएन। त्यो योजनाभित्र बालक येशू कहिल्यै पनि रहनु भएन। अनि बालक येशू चाहिँ आमा बुबालाई छोडेर है यरूशलेमको मन्दिरमा पुग्नुभयो। अनि यरूशलेमको मन्दिरभित्र पुगेर चाहिँ त्यहाँनिर थुप्रो पुजारीहरू हुन्थे, त्यहाँनिर थुप्रो विश्वासी सन्तहरू हुन्थे। अनि उनीहरूसँग बसेर चाहिँ अनि परमप्रभु स्वर्गको बारेमा बोल्ने, स्वर्गको बारेमा बातचित गर्ने, धर्मशास्त्रको शिक्षाको बारेमा अनि बोल्ने अनि सुनाउने सबै कुराहरू गर्दाखेरि चाहिँ यरूशलेमको मन्दिरभित्र भएको पुजारीहरू छक्क पर्नु थाले, विश्वासी सन्तहरू छक्क पर्नु थाले। अनि यो बालक चाहिँ कस्तो बालक हो, अचम्मको कुराहरू गर्छ। आजसम्म हामीले धर्मशास्त्रबाट नखोलिएको कुराहरू, नसुनेको कुराहरू, नबुझेको कुराहरू, नदेखेको घटनाको कुराहरू, स्वर्गको कुराहरू यस पृथ्वी मुनि चाहिँ उसले अनि जस्ताको त्यस्तै चाहिँ घटनाहरू खोल्न खोज्छ भने उनीहरू चाहिँ छक्क पर्दैछ है, कस्तो बालक होला, यो बालकमा चाहिँ के छ होला भनेर उनीहरूले हेर्दैछ। तर जुन बालकले एउटा स्वर्गको मागलाई बोकेर आएको बालकले चाहिँ अनि जुन कुरा योग्यको छ त्यही कुरालाई खोज्नको लागि उसले आफ्नो आमा बाबुलाई पनि छोडेर है, आफ्नो गाउँ अनि घर र नातेदारहरूसँग खेल्न छोडेर, आफ्नो बाल्यकालको अवस्थाको साथीहरूलाई सँग खेल्न छोडेर ऊ चाहिँ जहाँ हुनुपर्ने हो त्यस ठाउँमा आएर अनि शिक्षा र बातचित गर्नु थालेको छ है। स्वर्गको बारेमा र मण्डलीको बारेमा बातचित गर्नु थालेको छ। स्वर्गीय बाबु र यस पृथ्वी मुनि रहेको हराइएको स्वर्गीय बाबुको छोराछोरीहरूको विषयमा अनि उसले बातचित गर्नु थालेको छ। त्यस कारणले गर्दा बाइबलले के भन्छ भने नि, यीशु चाहिँ मन्दिरमा हुनुहुन्थ्यो अरे, बालक यीशु चाहिँ मन्दिरमा हुनुहुन्थ्यो अरे है। अनि जब यो घटनालाई अनि आफ्नो आमा बाबुले आफ्नो बालक हराएको कुरादेखि उनीहरूले थुप्रो आफ्नो इष्टमित्रहरूसँग खोज्नु गए, थुप्रो ठाउँमा चाहिँ रमाइलो र जहाँ बच्चाहरू भुल्छ त्यो ठाउँमा खोज्नु गए, तर पनि कसैले भेटाएन, कसै ठाउँमा पनि पाएन। हाम्रो बच्चाहरू आज छुट्टी हुने बित्तिकै सबभन्दा पहिला चाहिँ कहाँ जान्छु भन्छ? मामा घरमा। तपाईँ र मेरो बच्चाहरू चाहिँ सबैभन्दा पहिला छुट्टी हुने बित्तिकै हामी टुर र पिकनिक र खेल्न जाने भन्छ, तर त्यो होइन है। त्यो सबै कुराहरू चाहिँ एक दिन के हुँदैछ? नष्ट भएर जाँदैछ। तर बाइबलले के भन्छ भने नि, जुन कुरा सत्य छ र जुन कुरामा बढ्नु छ त्यो कुरामा बढ्नु रे। बालक येशूको जन्म र उहाँको बाल्यकाल अवस्था नि अनि यसरी मन्दिरभित्र रहेर रह्यो है। मन्दिरभित्र चाहिँ उहाँ सबै कुराहरू गरेर चाहिँ उहाँको बाल्यकाल अवस्था पनि बुद्धिमा र कदमा र समशक्तिमा बढ्दै बढ्दै गएको छ, बाइबलले यसरी भन्छ। अनि तपाईँ र मेरो जीवनमा यदि हामीले पनि कुन कुरालाई सही छ, कुन कुरालाई सही छैन भनेर यदि हामीले अगाडिबाट रोज्यौँ भने तपाईँ र म आज आएको यस मन्दिरमा, तपाईँ र म आज आएको यस प्रार्थना भवनभित्र यीशुले जस्तै हामीले पनि रोजेका छौँ है। यो रोज्ने व्यक्ति धेरैजना हुँदैन, बोलाइएको धेरै छ। बाइबलले यसरी भन्छ, बोलाइएको धेरै छ तर चुनिएको कम छ अरे है। मलाई प्रभु प्रभु भन्ने चाहिँ धेरैजना हुन्छन् रे, तर स्वर्गको राज्यमा पुग्ने कमै मात्र हुन्छ रे। त्यस कारणले गर्दा तपाईँ र म चाहिँ प्रभु येशू जस्तै भएर हामी अघि बढ्न जरुरी छ। जसरी उहाँ बुद्धिमा, कदमा, अझ समशक्तिमा बढेर, शरीरमा बढेर जानुभयो, हामी पनि आत्मादेखि लिएर शरीरदेखि लिएर अनि उहाँको सबै कुराहरूमा यसरी बढेर, यसरी रहस्यमा बुझेर हामी अघि बढ्नुपर्छ है। बाइबलले कस्तो मिठो घटना भनेको छ। मरियम र युसुफले जहाँतै खोजे रे आफ्नो इष्टमित्र नातेदारमा, तर कहीँ भेटाएन रे यीशुलाई। यीशु त मन्दिरमा पो हुनुहुन्थ्यो रे है। हालेलुया, प्रभुलाई महिमा भएको छ। हालेलुया है। यीशु प्रभु चाहिँ आफ्नो एउटा बाल्यकाल अवस्थामा जो साथी सङ्गीसँग खेल्न छोडेर है, जो रमाइलोको अवस्थालाई भुलेर उहाँले चाहिँ जुन कुरा चाहिँ राज्यको लागि, जुन कुरा चाहिँ योग्यको छ, जुन कुरामा चाहिँ आशिष छ, जुन कुरामा चाहिँ हुर्कने र बढ्ने कुरा छ, जुन कुरामा चाहिँ शक्तिशाली महिमाको योग्यको कुरा छ, जुन कुरा चाहिँ नष्ट भएर जाँदैन, त्यो कुरालाई चाहिँ प्रभुले हेर्नु भएको छ। सुरुदेखि प्रभुले हेर्नुभयो है। त्यस कारणले गर्दा आज चाहिँ म के भन्छु भने यो वचन चाहिँ बालकलाई अर्पण गर्ने बेलामा मात्र होइन, तर यो वचनको रहस्यले के भन्दैछ है, कुन कुरालाई रोज्दैछ, बुद्धि र कदमा चाहिँ कसरी हुर्किँदैछ। बाल्यकाल अवस्थामा हामीले धेरै पटक खेल्न पठाइदिन्छौँ, धेरै पटक हामीले सङ्गति छोडेर पनि अन्त पठाइदिन्छौँ, तर त्यसो होइन। तर यो बाल्यकाल अवस्थादेखि नै हामीले हाम्रो बच्चालाई सिकायौँ, प्रभुको मन्दिर भवनमा बस्न सिकायौँ भने अनि उनीहरूले पनि एउटा स्वतन्त्रतालाई बुझ्छ। धर्मशास्त्रबाट निस्केको वचनको रहस्यको सत्यबाट निस्केको स्वतन्त्रतामा उनीहरू पस्न सुरु हुन्छ। अनि उनीहरू अन्धकारमा हिँडडुल गर्दैन, उनीहरू चाहिँ ज्योतिको सन्तान भएर हिँड्न सुरु गर्छ। अनि जस कारणले गर्दा उनीहरूले मुक्तिको बाटोमा है, प्रभु येशूको बाटोमा चाहिँ हिँड्न सुरु गर्छ। उद्धारको वर्षभित्र उनीहरू छिट्टै पस्छ, आशिषित पुस्ताभित्र उनीहरू छिट्टै पस्छ। उनीहरूले सोचेको चाहेको कुराहरू उनीहरूको आँखा अगाडि हुन्छ। दुध र मह बग्ने देशमा जसरी इजरायलीहरू पुगे, त्यसरी नै उनीहरू पनि आफ्नो आशिषमा जुन परमप्रभुले अब्राहमसँग गर्नुभएको प्रतिज्ञाको करारभित्र है, अनि यस्तो करारभित्र चाहिँ ती सन्त, ती पुस्ता, ती बच्चाहरू, ती जवानहरू, ती वृद्ध आमाहरू अनि यसरी आशिषभित्र प्रवेश गर्न सक्छन्। त्यस कारणले गर्दा तपाईँलाई र मलाई यीशु प्रभुले चाहिँ हामी मन्दिरभित्र छिर्न जरुरी हुन्छ। हामी मन्दिरभित्र चाहिँ धर्मशास्त्रको बारेमा बुझ्न, रहस्यको कुराहरू खोज्न है, परमेश्वरको उपस्थितिको बारेमा स्वर्गले चाहिँ के भन्दै रहेछ मण्डलीलाई, स्वर्गबाट चाहिँ मण्डलीभित्र कस्तो कुराहरू आउनेवाला रहेछ, सबै कुराहरू चाहिँ बातचित चाहिँ यहाँनिर पुत्र प्रभु येशूले आफ्नो बाल्यकाल अवस्थामा चाहिँ मण्डलीभित्र गर्नुभएको छ है, यरूशलेमको मन्दिरभित्र गर्नुभएको छ। अनि सबैजना छक्क पर्दैछ, किनभने वर्षौँ भइसकेको थियो होला पुजारीहरूले धर्मशास्त्रलाई खोलेको, वर्षौँ भइसकेको थियो होला त्यहाँको विश्वासी सन्तहरूले चाहिँ धर्मशास्त्रको बारेमा सुनिरहेको, तर पनि त्यस्तो के चाहिँ कुरा थियो होला त्यस ठाउँमा चाहिँ बालक येशू बोल्दै गर्दाखेरि अचम्मको कुराहरू खोलिएको है। के चाहिँ कुराहरू थियो होला बालक येशूले बोल्दै गर्दाखेरि स्वतन्त्र भइकन त्यस मण्डली यरूशलेमको मन्दिर चाहिँ अनि त्यसरी भिजेको है। कुरा रहस्य चाहिँ यहाँ छ। त्यस कारणले गर्दा हामीले पनि प्रभु येशूले जस्तै मण्डली खोज्नु पर्यो। जो मण्डली परमेश्वरको भवनभित्र आउँछ उसले सबै कुरालाई जानेको हुन्छ अनि उसको जीवनमा स्वतन्त्र आइपुग्छ अनि उसको परिवार बन्न सुरु हुन्छ। जो चाहिँ परमेश्वरको मन्दिरमा आउँदैन उसको जीवन चाहिँ जति नै म यो क्रिस्चियन भनेर गए तापनि उसको अगाडि एकजना साथी आउने बित्तिकै के हुन्छ, त्यो सङ्गतमा ऊ परिहाल्छ र उसको जीवन त्यस्तै भएर जान्छ। अनि वर्षमा आउने एकपटकको विश्वासी, वर्षमा आउने एकपटकको विश्वासी है, अनि आफ्नो परिवारलाई बेला बेलामा टोक्ने खालको विश्वासी, अनि यस्तो भएर जान्छ। किनभने उनीहरूले नबुझेको कारणले गर्दा धर्मशास्त्रको रहस्य, स्वर्ग र पृथ्वीको रहस्यको कुरा, परमेश्वरको कुरा र हराइएको छोराहरूको मिलापको कुराहरू नबुझेको कारणले गर्दा उनीहरू चाहिँ अन्धकारमा पर्छ। त्यस कारणले गर्दा जुन कुरा प्रभु येशूले मन्दिरभित्र खोल्नुभयो, अचम्म माने त्यहाँका पुजारीहरू, अचम्म माने त्यहाँका विश्वासीहरू, कहाँको बालक होला यस्तो, यो बालक चाहिँ खेल्ने एउटा मैदानमा हुनुपर्ने, यो बालक चाहिँ एउटा नातेदारको घरमा हुनुपर्ने, तर यो बालक चाहिँ अचानक मन्दिरभित्र छिरेर अचम्म तरिकाले स्वर्गको बारेको कुराहरू बोल्दैछ। अचम्म तरिकाले चाहिँ घर त्यहाँको विश्वासीहरूलाई ज्ञान बुद्धिको कुराहरू बोलिदिँदैछ, जो चाहिँ वर्षौँ भइसक्यो विश्वासीलाई ज्ञान र बुद्धि नै छैन। त्यस कारणले गर्दा उनीहरूको जीवन, उनीहरूको बाटो नै अन्यलमा भएर हिँड्छन् है। त्यस कारणले गर्दा प्रभु येशूले चाहिँ यस्तो कुराहरू खोल्नुभयो। किन त प्रभु येशू चाहिँ जुन कुरा उहाँ गर्न आउनु भएको त्यही कुरालाई खोजेर हिँड्नुभयो। तर उहाँको अगाडि चाहिँ एउटा संसार थियो, बाल्यकालको संसार। बाल्यकालको संसारलाई पनि उहाँले छोडिदिनु भएको छ है। तर जुन कुराको योग्यको छ, जुन कुरा टिक्ने छ, जुन राज्य टिक्ने छ, त्यही राज्यभित्र चाहिँ उहाँ आएर प्रवेश गर्दै हुनुहुन्छ अनि उहाँले सिकाउँदै हुनुहुन्छ त्यो मन्दिरभित्र, त्यो चर्चभित्र। हालेलुया, प्रभुलाई महिमा भएको शक्तिशाली रहस्य चाहिँ यहाँ हो। अनि यसरी चाहिँ उहाँ चाहिँ बुद्धिमा, कदमा, शक्ति र शरीरमा सबै कुरामा बढेर जानुभएको अनि मण्डलीलाई पनि स्वतन्त्र गराउनु भयो। त्यो दिनदेखि लिएर यरूशलेमको मन्दिरको चोक चोकमा चाहिँ स्वर्ग र स्वर्गको बाबु र यस पृथ्वी मुनि र हराइएको छोराछोरीहरूको विषयमा उनीहरूले अझ धेरै जान्न पाए, अझ धेरै बुझ्न पाए है। अनि आशिषको कुरालाई बुझ्न पाए, रहस्यको कुरालाई उनीहरूले सुन्न पाए। उनीहरू चाहिँ सत्य परमेश्वरको बाटोतर्फ देख्नको लागि उनीहरूको आँखाहरू चाहिँ उठ्यो, उघ्रियो है। त्यही भएर त बाइबलले भन्छ नि, अन्धाले अन्धालाई डोराउनु सक्दैन है। प्रभु यीशु चाहिँ ज्योति हुनुहुन्छ, उहाँले चाहिँ ज्योतिमा डोराउँदै हुनुहुन्थ्यो। हालेलुया, हालेलुया। त्यस कारणले गर्दा त्यति बेलाको पुजारी विश्वासीहरूले चाहिँ त्यो दिनसम्म उनीहरूको आँखामा पट्टी लागेको थियो, उनीहरूको आँखा चाहिँ बन्दै भइरहेको थियो। धर्मशास्त्र सुन्ने त थिए, बोल्ने त थिए, तर उनीहरूले त्यसको रहस्य बुझेको थिएनन्। त्यही भएर बाइबलले के भन्छ भने नि, आँखाले नदेखेको, कानले नसुनेको अनि त्यो महिमा देख्नेछ भनिकन भन्छ है। प्रभुलाई महिमा भएको होस्। अनि प्रभु येशूले चाहिँ यसरी हामीलाई त्यो अवस्थादेखि नै सिकाएर लग्नुभयो, त्यो अवस्थादेखि नै यो रहस्यभित्र हामीलाई डुबाउनु भयो। त्यस कारणले गर्दा तपाईँ र म चाहिँ आज यस मन्दिरको, यस प्रार्थना भवन, यस चर्चभित्र चाहिँ तपाईँ र म दुई चारजना भए पनि घुँडा टेक्दैछौँ, दुई तिनजना भए पनि हामी सत्यमा उभिकन रहस्य तपाईँले बुझेको मान्छे हो, स्वर्गको विषयलाई तपाईँले देखेको मान्छे हो, बुझेको मान्छे, यीशु प्रभुलाई चिनेको र यीशु प्रभुको शक्ति र सामर्थ्य र यीशु प्रभुको प्रेममा, यीशुको रहस्यमा तपाईँ बुझ्नुभएको भएर तपाईँ आज यस ठाउँमा हुनुहुन्छ।
हालेलुया।
हालेलुया।
अनि तपाईँलाई चाहिँ परमेश्वरले आशिष दिँदै हुनुहुन्छ। हालेलुया।
आमेन।
किनभने त्यति बेला पनि ती व्यक्तिहरूले आशिष पाउन थाले। उनीहरूले नसुनेको नदेखेको शिक्षा, बातचित र कुराहरू, उत्तरहरूलाई, स्वर्गको उत्तर, स्वर्गबाट आएका सबै कुराहरूलाई लिएर आउनु थाले है। त्यस कारणले गर्दा परमेश्वरलाई महिमा भएको होस्। जुन बालकले जुन ठाउँमा गएर कुरा गरे, आज तपाईँले र मैले पनि सबै कुराहरूलाई बिर्सेर हामी प्रभुको मण्डलीमा, भवनमा हामी प्रभुको बारेमा बोल्ने हुनुपर्छ, प्रभुको बारेमा सुनाउने हुनुपर्छ है। यसरी चाहिँ तपाईँले र मैले पनि प्रभु येशूले संसारको थोकलाई बाल्यकाल अवस्थामै ती संसारको अभिलाषालाई छोडिदिनु भएको छ है। यसरी नै तपाईँ र म त अझसम्म शक्तिमा भित्र हामी आइसकेको छ। तपाईँ र मेरो उमेर त 30देखि लिएर 35 र 80देखि लिएर 70सम्मको छौँ हामी यहाँ। तर पनि तपाईँलाई र मलाई त अझ धेरैसम्म शक्तिभित्र हामी छिर्न जरुरी छ। अनि यी सबै कुराहरूलाई अभिलाषा, संसारसँगको सम्झौता, नातेदार र संसारको चोकमा खेल्ने कुराहरू, सबै कुराहरू प्रभुले बिर्से जसरी है हामी प्रभुको अगाडि चाहिँ उभिन जरुरी छ, मण्डलीको अगाडि उभिन जरुरी छ। त्यस कारणले गर्दा तपाईँले र मैले प्रभुलाई हामीले महिमा दिन जरुरी छ, चिन्न जरुरी छ। अनि यो भयो भने चाहिँ परमेश्वरले तपाईँलाई र मलाई आशिष दिनुहुनेछ। अनि हामी प्रभुको उपस्थितिभित्र हामी छिर्छौँ र प्रभुलाई हामीले आदर गरेका हुन्छौँ। जुन आदर चाहिँ त्यति बेलासम्म यरूशलेमको मन्दिरभित्र कहिले पनि प्रभुलाई त्यो आदर दिनु सकेन, तर प्रभु येशू जसै छिर्नुभयो, उहाँले अचम्मको कुराहरूलाई खोल्न र बोल्न थाल्नुभयो। त्यो दिनदेखि लिएर अनि आराधनाहरू हुन थाल्यो। त्यो दिनदेखि लिएर अनि उनीहरूले पनि सत्य कुरालाई जान्न थाले, उनीहरूले रहस्यलाई खोज्न थाले, पछ्याउनु थाले। यो बालक चाहिँ कहाँबाट आएको, यो बालक चाहिँ को हो भनेर उनीहरूले पनि खोजी नीति गर्नु थाले। अनि यसरी नै भोलिको दिनमा तपाईँलाई र तपाईँको परिवारलाई र मण्डलीलाई पनि धेरैजनाले खोज्ने हुन्छ। यदि तपाईँ येशू प्रभुसँग जोडिएर येशू प्रभुको शक्ति र सामर्थ्यलाई धारण गरेर येशू प्रभुको स्वभावलाई धारण गरेर यदि तपाईँ पनि उहाँको अगाडि ज्योति बनेर हिँड्नुहुन्छ भने अनि यो ज्योतिको प्रकाशमा चाहिँ धेरैजना आउँछन् र तपाईँले डोराउन सक्नुहुन्छ र अनन्तको बाटोमा तपाईँले डोराउन सक्नुहुन्छ र परमेश्वरलाई तपाईँले महिमा दिन सक्नुहुन्छ। यसरी तपाईँ र मेरो जीवनमा हामीले पनि प्रभुलाई स्वीकार्नु जरुरी छ अनि उहाँको मन्दिरभित्र छिर्न जरुरी छ, आउन जरुरी छ अनि यो आशिषको बाटोमा हिँड्न जरुरी छ र हाम्रो बच्चाहरूलाई पनि हामीले सिकाउन जरुरी छ। यदि यो कुरा हामी गर्छौँ भने तपाईँ र मेरो परिवारमा कोही पनि अन्यलमा हिँड्दैन, तपाईँ र मेरो परिवारमा कोही पनि अन्धकारमा हिँड्दैन। उनीहरूले सबै कुरा सिक्न थाल्छ, बुझ्न थाल्छ, किनभने प्रभु येशूले यहाँनिर बाल्यकालकै अवस्थामा बुझाइदिनु भएको छ, देखाइदिनु भएको छ। धन्यवाद, परमेश्वरलाई महिमा भएको होस्। आउनुहोस् हामी सानो प्रार्थना गरौँ र वचनमा अन्त्य गर्नेछौँ है। जीवित परमेश्वर, म तपाईँलाई धन्यवाद दिन्छु। स्वर्ग र पृथ्वीको मालिक प्रभु, तपाईँ महान हुनुहुन्छ।